दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोस्। दर्शकवृन्द, यतिखेर रेशमलाल चौधरी विरुद्ध सर्वोच्च अदालतले निर्वाचन लड्न नपाउने आदेश दिएको छ। साथै बालेन शाहको घरमा चोरी गर्ने 3 जना पक्राउ परेको समाचार पनि आएको छ। दुर्गा प्रसाई रिहा भएका छन्। आजको समाचारमा यसबारेमा जानकारी दिनेछौँ। साथै झापामा बालेन शाह पक्ष र एमाले पक्षका कार्यकर्ताबीच झडपको अवस्था समेत बनेको छ। रवि लामिछानेका महत्त्वपूर्ण अपडेट पनि रहनेछन्। आजको समाचारमा हामीसँगै रहन। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। ओखलढुङ्गामा भएको राई दम्पति हत्याका अभियुक्त 15 दिनपछि काठमाडौँबाट पक्राउ परेका छन्। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले राई दम्पति हत्यामा संलग्न भएको आरोपमा काठमाडौँबाट 17 वर्षीय किशोरसहित 2 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा ओखलढुङ्गाकै चिसोङखुगढी गाउँपालिका 6 घर भएका 34 वर्षीय धनबहादुर राणा मगर र एक 17 वर्षीय किशोर रहेका छन्। उनीहरूले चिसोङगढी गाउँपालिका 6 का 81 वर्षीय चन्द्रविक्रम राई र उनकी श्रीमती 80 वर्षीय चन्द्रमाया राईको माघ 12 गते राति हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। लुट्ने उद्देश्यले उनीहरू काठमाडौँदेखि ओखलढुङ्गा गएर हत्या गरेको पाइएको सीआईबीले बताएको छ। खाड छेउको भुइँमा सिरक ओढेको अवस्थामा राई दम्पति मृत अवस्थामा फेला परेका थिए। हत्यामा प्रयोग भएको कोदालो समेत प्रहरीले बरामद गरेको छ। पक्राउ परेकाहरूको कोठाबाट प्रहरीले मृतक राईको प्रयोग गर्ने मोबाइल, प्रतिवादीहरूले प्रयोग गर्ने 2 थान मोबाइल, लुटिएका 159 थान रिचार्ज कार्ड, मृतक राईबाट लुटिएको कानको मारवाडी र एक जोर, त्यसैगरी एक थान सिक्री बरामद भएका छन्। सीमाला नगद 12,000 रुपियाँ पनि बरामद भएको छ। अन्य व्यक्तिहरूले थाहा पाउन सक्छन् भनेर उनीहरू रातको समयमा राई दम्पतिको गाउँ गएको र राति नै हत्या गरेर फरार भएको पाइएको छ। काठमाडौँ आउने क्रममा बसको टिकट काट्दा समेत वास्तविक नाम ढाँटेर अर्कै नामबाट टिकट लिएको पाइएको छ। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान कारबाहीका लागि ओखलढुङ्गा पठाइएको छ। यसअघि पनि 15 पुसमा चिसुङखु गढी गाउँपालिका 6 नै किराना पसल सञ्चालन गर्दै आएका 60 वर्षीय सबितमान थापा मगर र उनकी 60 वर्षीय श्रीमती रत्नमाया थापा मगरको हत्या भएको थियो। लुटपाटका लागि हत्या भएको अनुसन्धानबाट देखिएको छ। यो हत्यामा ओखलढुङ्गाको चिसाङ गाउँपालिका 3 दियालेका 28 वर्षीय मिलन भनिने सङ्गम राई, सोही गाउँपालिका 4 का 40 वर्षीय विनोद राई, सोही गाउँपालिका 4 का 40 वर्षीय प्रकाश भुजेल र चिसाङ 4 कै 30 वर्षीय दार्जे भनिने अशोक भुजेल पक्राउ परेका थिए। उनीहरू पूर्वपक्षका लागि अहिले भने उनीहरूलाई कारागार पठाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2 दिन पहिले मात्रै पक्राउ परेका दुर्गा प्रसाईलाई अदालतले हाजिरी जमानीमा छाड्न आदेश दिएको छ। अन्ततः मेडिकल व्यवसायी दुर्गा प्रसाई रिहा भएका छन्। व्यवसायी दुर्गा प्रसाईलाई हाजिरी जमानीमा छाड्न निर्णय भएको हो। साइबर ब्युरोका एक अधिकृतले दुर्गा प्रसाईलाई रिहाई गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। प्रसाईलाई गत शुक्रबार नेपाल प्रहरीले चाल्ना खेलबाट पक्राउ गरेको थियो। उनीमाथि निर्वाचन विरोधी गतिविधि गरेको आरोप लगाइएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई सार्वजनिक शान्ति विरुद्धको कसुरमा गत माघ 5 गते पोखराबाट पक्राउ परेका थिए। त्यसपछि गत माघ 6 गते हाजिरी जमानीमा रिहा भएका थिए र आज फेरि उनलाई हाजिरी जमान छाड्न थालिएको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समयमा राजेन्द्र प्रसाद लिग्देलले निर्वाचनलाई नस्वीकार्ने भन्दा भन्दै अन्तत निर्वाचनको विकल्प नरहेको भन्दै निर्वाचनतर्फ होमिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले नेपालको भविष्य निर्माणको निर्णय नेपाली जनताको हातमा राख्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताका बीच नवीनतम सम्झौता आवश्यक रहेको उनको भनाइ छ। आइतबार काठमाडौँमा आयोजित राप्रपाका तर्फबाट काठमाडौँका उप उम्मेद्वारसँगको साक्षात्कारमा उनले वर्तमान समस्याको समाधान चुनाव नभए पनि एउटा प्रजातान्त्रिक पार्टी भएकाले विद्रोहमा जानुभन्दा चुनावको उपयोग गरौँ भनेर होमिएको उनको भनाइ छ। जुन निर्वाचनको घोषणा भएको छ त्यो निर्वाचन समस्याको समाधान होइन। देशमा अर्को विद्रोह नहोस् भन्नको लागि र नेपालको निर्णायक नेपाली जनताको हातमै राख्नको लागि राजा, राजनीतिक दल र नवयुवा पुस्ताका बीच नयाँ सम्झौता गरेर मात्रै निर्वाचनमा जाने सरकारलाई सुझाव दिएका थियौँ। तर जबरजस्त देशलाई पनि निर्वाचनमा धकेलियो। एउटा प्रजातान्त्रिक पार्टी हुनाको नाताले विद्रोहमा जानुभन्दा चुनाव उपयोग गरौँ भन्ने सहभागी भयौँ। उनले अहिले पूर्वाधार निर्माणका लागि भन्दा पनि ठूलो कुरा देश रहने कि नरहने भन्ने अवस्थामा पुगेको भन्दै राप्रपा देशलाई समृद्ध बनाउने विशिष्ट दृष्टिकोण राख्ने पार्टी भएकाले मौका पाए देशलाई सफल बनाएर छाड्ने दावी गरेका छन्। उनले मतदान फेसबुक रिल्स हेरेर दिने कुरा नभई हात काटेर दिने कुरा र शक्ति हस्तान्तरण गर्ने कुरा भएको बताए। लिग्देलले छोटो समयमै मुलुकलाई परिवर्तन गर्ने क्षमता राप्रपामा रहेको उनको दावी छ। साथै उनले कसैको लहलहैमा लागेर र प्रलोभनमा परेर मतदान नगर्न समेत मतदातालाई आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यति बेला झापा क्षेत्र नम्बर 5 को चर्चा निकै व्याप्त रूपमा भइराखेको छ। आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन झापा क्षेत्र नम्बर 5ले देशैभरको ध्यान तानेको छ। दुई भावी प्रधानमन्त्रीका उम्मेद्वार मैदानमा उत्रिएपछि त्यहाँको माहौल तातिएको हो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रासोपाका वरिष्ठ नेता बालेन शाह बालेन चुनावी मैदानमा छन्। ओली आठौँ पटक यो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा उत्रिँदा बालेन पहिलो पटक सङ्घीय निर्वाचनमा होमिएका छन्। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री ओली नेतृत्वको सरकार ढलेको थियो। 2048 सालदेखि झापा 5बाट चुनाव लड्दै आएका ओली 4 पटक प्रधानमन्त्री समेत बनिसकेका छन्। 2064 सालको संविधान सभा निर्वाचनमा नेकपा माओवादीका उम्मेद्वार विश्वदीप लिग्देलसँग पराजित भएका ओलीले अन्य चुनावमा हार बेहोर्नु परेको छैन। निर्वाचनपछि एमाले ओलीलाई अनि रासोपाले बालेनलाई भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेका छन्। यसपटक ओलीलाई रोक्ने दाउ बालेनले गरेका छन्। दुवै नेताले चुनावी घरदैलो अभियानलाई तीव्रता दिएका छन्। अन्य क्षेत्रका उम्मेद्वारहरूको जम्का भेट, शुभकामना आदान प्रदान भइरहँदा बालेन र ओलीको घरदैलो अभियान भिन्न देखिएको छ। केही दिन पहिले पार्टीको बाचापत्र तयार पार्नका लागि ओली काठमाडौँमा व्यस्त थिए। सोही समयमा बालेन झापा 5मा घरदैलो कार्यक्रम गरिरहेका थिए। यति बेला ठिक उल्टो अवस्था छ। बालेन काठमाडौँ पुग्दा ओली भने झापा केन्द्रित बनेका छन्। माघ 6 गते उम्मेदवारी दर्ता गर्ने क्रममा झापा पुगेका दुवै उम्मेद्वार फरक फरक समयमा निर्वाचन कार्यालय पुगेका थिए। सोही दिन कार्यकर्ताबीच जम्का भेट हुँदा केही समय तनाव भएको थियो। बालेनले माघ 7 गतेदेखि नै झापामा स्थानीयसँग भेटघाट सुरु गर्दै पूर्वी जिल्ला इलाम, पाँचथर, ताप्लेजुङ, धनकोटा यात्रा गरेका थिए। त्यसपछि काठमाडौँ फर्किएका बालेनले आफ्नी श्रीमती सबिना काफ्लेलाई घर दैलो अभियानमा खटाएर सुदूरपश्चिमका सबैजसो जिल्ला भ्रमण गरेका थिए। सुदूरपश्चिम यात्रापछि केही दिन काठमाडौँमै बसेर पुनः झापा पुगेका थिए। बालेनले माघ 21 गते कमल गाउँपालिकाका सुकुम्बासीसँग भेटघाट गरेका थिए। घर दैलो अभियानपछि बालेनले सुनसरी, मोरङ, उदयपुर, काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक लगायतका जिल्लामा पुगेर अभिवादन गर्ने र घन्टी बजाउने कार्यक्रम समेत सकाएका छन्। अहिले ओली झापा केन्द्रित हुँदा बालेन भने काठमाडौँ केन्द्रित भएका छन्। अबको चुनावी तालिका अनुसार विभिन्न ठाउँमा पुग्ने कार्यक्रम रहेको बालेनको चुनावी प्रचार टोलीले बताएको छ। भ्याएसम्म बालेनजी देशभरका सबैजसो ठाउँमा पुग्ने कार्यक्रम तय भएको छ। झापामा यति बेला उहाँको टिम र पत्नी सविता काफ्ले हुनुहुन्छ। घर दैलो कार्यक्रम जारी छ। प्रचार टोलीका एक सदस्यले भने बालेनको टिमले दमक स्थित रासोपा कार्यकर्ताको घरबाट चुनावी अभियान चलिराखेको छ। अब भने रवि र बालेन एकै ठाउँ भएर देशव्यापी रूपमा चुनावी अभियान, चुनावी सभाहरू गर्ने तयारी समेत थालिएको छ, जसले गर्दा बालेन यतिखेर झापाबाट काठमाडौँ फर्किएका छन् भने ओली चाहिँ काठमाडौँबाट झापा पुगेको अवस्था छ। यता भने नागरिक उन्मुक्ति पार्टी नेपालका प्रमुख संरक्षक रेशमलाल चौधरीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन लड्न नपाउने भएका छन्। सर्वोच्च अदालतले रेशमलाल चौधरीको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णय विरुद्ध दायर रिट खारेज गर्दै यस्तो ठहर गरेको हो। आइतबार न्यायाधीशहरू सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्ग्राको इजलासले रेशमलाल चौधरीलाई चुनाव लड्न नदिने निर्वाचन आयोगको निर्णय सदर गरेको हो। यसअघि वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल र न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको थियो। प्रतिनिधि सभा निर्वाचनका लागि कैलाली क्षेत्र नम्बर 1मा दिएको उम्मेदवारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय बदर गर्न माग गर्दै चौधरीले माघ 9 गते सर्वोच्चमा रिट हालेका थिए।